सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ डोरी हाम्रो उयसमा पानी पऱ्यो पऱ्यो गरेर अनि यता चाहिँ डोरी टाँगेर अनि हिजो लुगा सुकाएको थियौँ होइन। अनि तर प्रायः जसको पनि के यो हुन्छ नि बेबीहरू भएको घरमा चाहिँ यस्तो भित्रैपट्टि के डोरी टाँगेर चाहिँ लुगा सुकाउनै पर्ने हुन्छ कि। जसको पनि मैले प्रायः जस्तो देखेको छु नि, जसको पनि टाँगेको हुन्छ नि, त्यहाँ चाहिँ आज चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सानो मान्छे नुहाइरहनु भएको छ।
अब नाङ्गै देखाउनु।
म त नाङ्गै देखेँ जसले भिना चाहिँ बुवा मेरो पनि जान्छ।
अब अनुहार।
केही न बाबुको आज फेस्टिभल हो अनि मेरो भोलिपल्ट पर्सि कहिले मैले हो सबै गरेको मैले हो। ओइ हो किन भन्,
होइन।
ओइ होइन भनिस्
जस्तो लाग्छ उहाँभित्र छ।
के मैले सबै मैले गरेको पानी थाप्नेदेखिबाट, किनकि डाइरेक्ट डडमको पानीबाट हुन्न भनेर। अनि धाराको पानी अब त्यो मोटर अफ भइसकेपछि के अरे दिनभरि आउँदैन नि त हामीले धारामा त्यो खाने पानी दिनभरि आउँदैन, मोटरमा के अरे डरममा थापेर राख्नुपर्छ नि त। अनि त्यहाँपछि डरमको पानी ननुहाउने भनेर अब पानी सुकिसकेको थियो। अनि फेरि मैले अर्को जुगाड गरेर यति मजाले पानी थापिदिएर छोरोको लागि भनेर अनि पानीहरू थापेर अनि चाहिँ काममा जानुभएको छ।
यहाँ आज मैले एउटा चप्पल बारीतिर हुर्काइदिएँ कि हिजो।
अनि बाबुको लागि अब यहाँ दाउराहरू यो कोइलाहरू बनाउनुपर्छ नि त, अनि त्यही भएर अनि लुगा पनि धुनुपर्ने छ छोरोको। अब लुगा पनि धुनु अब नुहाउनु पनि छ, कति धेरै काम छ my God हुन्छ क्या आज। अनि आज चाहिँ म नुहाउनु पनि पर्छ अनि छोरोको लुगाहरू धोइदिनु अनि पानी पनि कहिले घरि पर्ने घरि नपर्ने घरि पर्ने घरि नपर्ने गरेर एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी पर्छ, त्यही भएर भित्रै डोरी सुकाएको। अनि के सुकाएको भनेर चाहिँ भित्रै डोरी टाँगेको। अनि लुगा यहाँनिर पानी तर्किसकेपछि भित्रै लगेर सुकाउने गरेको छौँ ल। अनि अब चाहिँ पछि भेट्छु हस्। भिनाजु भिनाजु मेरो भ्लग अपलोड गरिदिनु ल। अनि मेरो अब भिडियो अपलोड गरिदिने काम चाहिँ भिनाजुको हो। अनि त्यही हो, अब चाहिँ हामी खोप हान्न जानु लागेको बाबुलाई। अनि बाबु चाहिँ तपाईँ बोकिरहनु भएको छ। अनि बाबुलाई चाहिँ हेर्न सक्नुहुन्छ हामीले। बाबा हेलो भन्नु न।
हेलो।
हो भनेर। अनि कति हामीले नारायणको बेला पनि गाजर बनाइदियो। अनि बाबुलाई भनेर चाहिँ उताबाट गाजर पनि बनाइदिनु भएको हो। अनि यता पनि गाजर बनाइरहेको छौँ हामीले बाबुलाई भनेर। अनि उता पनि नारायणको योबाट बनाउनु पर्छ नि भनेर अनि त्यहाँबाट उताबाट पनि बनाउनु चाहिँ भएको थियो, तर नदेखाउनु भएको हो भ्लगमा उहाँहरूले। अनि लगाइदिन चाहिँ डराउनु भएको कि आँखा घोच्ला आँखा पनि पोल्ला भनेर। अनि डर अलिक ठुलो भएपछि लगाइदिउँ भन्ने सोचमा हुँदो रहेछ। तर हाम्रो यता चाहिँ बच्चालाई सानैदेखि लगाइदिने अनि घाममा राखेर तेल लगाइदिनु भने, तर हामीले घाममा राखेर चाहिँ तेल लगाइदिएको छैनौँ। त्यो भित्रै फेरि हाम्रो छोरोले यति गर्मी पनि सहन सक्दैन कि यति पनि एकछिन लाइन गयो भने आमै रुवाबासी सुरु गरिहाल्छ हाम्रो छोरोले चाहिँ। अनि अब खोप हान्न जानु लागेको, अब कति रुवाबासी गर्ने हो थाहा छैन। तर हाम्रो बाबु कति एक दुई दिन जति हुन लाग्यो राति राति सुत्नै खोज्दैनन् भने, दिनभरि सुतेर बस्ने अनि रातभरि उठ्ने। हामी हिजो पालो गरेर बस्या 1 बजीसम्म मम्मी होइन नि, 1 बजी 2 बजीसम्म म र मम्मी बस्यौँ। अनि आकृति कति 4 बजीसम्म, आकृति उठी 4 बजीसम्म, फेरि मम्मी उठ्नुभयो। म त 2 बजीसम्म म चाहिँ उठ्न सकिनँ, म त झुक्कु झुक्कु भइसकेको थिएँ। अनि त्यही भएर म चाहिँ सकिनँ। 1 बजीसम्म चाहिँ म नर्मली सक्दिन्छु उठ्नको लागि होइन, तर 1 बजेपछि चाहिँ अलिक गाह्रै हुन्छ मलाई उठ्नको लागि, त्यो पनि म उठिदिन्छु। अनि अब सानीमा भएपछि यति त गर्नु परिहाल्यो नि। हामी चाहिँ यहाँ खोप हान्ने ठाउँमा पनि आइसक्यौँ। अनि हेर्न सक्नुहुन्छ यतातिर यस्तो छ। अनि मम्मी यता हुनुहुन्छ।
दाइ नमस्ते।
हेलो भन्नु त, के हेलो भन्नु न।
यो हाम्रो स्वास्थ्य संस्थाको टेलिफोन एकदम बिजी मात्रै भनिरहेको अहिले अस्तिदेखि, किन होला?
हेलो। अनि यतातिर हुनुहुन्छ अनि नाति चाहिँ उहाँदेखि बोकेर आएको मेरो छोरालाई।
छैन।
अनि मम्मी छाता उडाउने म बोक्ने।
पहिला कम्प्लिट यहीँ हुब्रा चौकको कि मोबाइल बजार काट्यो भन्ने थियो नि, अस्ति म आउँथेँ नि।
अनि यही उप्रा छ भने यतापट्टि हो नि त, यहाँ धेरै टाढा छैन नि त। अनि त्यही भएर अब चाहिँ छोरीलाई खोप हान्ने बेला भेट्छु हस्। साथीहरू। नि अब चाहिँ हामी आकृतिलाई प्र्याङ्क गर्न लागेको ल, खोप हान्दैन भनेर। अनि हेर्नु न म यहाँ अहिले जानेमा चाहिँ मैले बोक्नु पऱ्यो। अनि अहिले आउनुमा चाहिँ फेरि आया खै त यहाँ चाहिँ राखन् बुढाबुढी चाहिँ सुतिरहन्, हामीलाई पठाएँ। अनि अब गेट मम्मी आउनु न, गेट पनि खोल्ने स्टाइल चाहिँ छिटो होइन नि, खुट्टाले खोलिदिनु म त, खुट्टाले ला गेट खोल्नु त। कता हो? यहाँ बाबुको पेपर च्यातिन लागिसक्यो। आकृति कस्तो गाली गर्यो नि हामीलाई त, हानिदिँदैन रे खोप्ला। तिमीहरूले जन्मिने बित्तिकै गर्नुपर्ने रे। अनि देखाएर चाहिँ कि त त्यो डक्टर कुन चाहिँ डक्टरले भइहाल्यो त्यो डक्टरको नम्बर ल्याउनु भनेर आफूहरूले हानिदिएन होला त्यस्तै भने। ए आमाको पारा त लम्पसार घडीमा स्वागत छ भने मम्मीले तिमीहरूलाई मार्छ नि, कस्तो डेन्जर गाली गऱ्यो हामीले, हाँस्नु रुनु बनाइदिइहाल्ने। म त्यस्तो रिस उठेको नि। अनि मैले भ्लग बनाइदिनु लाग्थेँ नि, भ्लग पनि बनाउनु नमिल्ने।
हजुरहरूले पनि देख्नुभयो, मैले तिमीलाई देखाउँछु भिडियो। त्यही नै हो, खोप चाहिँ हानिदिएन। अनि अब मम्मी एकदम फायरमा हुन्छ, फायरमा माऱ्यो मम्मीले, खोपै हान्दैन नि, कस्तो डेन्जर गाली गरेको थियो। अनि बाबुलाई चाहिँ त ल्याउनु भयो मम्मीले पनि, खोप हानिदिएन।
भोलि बिहानै जा। खोइ
कस्तो डेन्जर गाली गर्यो तिमीहरू गाली झन् मार्थ्यो मम्मी, हामी त हामीले
त जा लिएर अब भोलि नै जा।
अब जाने।
अब यिनीहरू चाहिँ जानुपर्ने हुन्छ पोखरा।
अब बच्चाभन्दा ठुलो हो तिमीहरूलाई चाहिँ।
कस्तो डेन्जर मम्मी,
कस्तो डक्टर हो त तिमीहरूको त्यस्तो?
अब उनीहरू मनोजहरू गएर जाँदा त्यही भनेर त ज्वरो आयो भनेर लगाउनु
भने
ज्वरो आयो भनेर खोप चाहिँ हान्दैन थिएन अरे बाबुलाई पहिले, अनि अहिले चाहिँ हान्न दिएन।
ज्वरो
कस्तो डेन्जर भने है, हामीलाई तिमीहरू गाली मार्थ्यो हामीले त, खै हामीले त्यसो भने हामी त माइतीपट्टिको हो, हामीले त
भोलि जानु जा अब यता उता डुल्या डुले गर।
डुल्नु त
हामी त्यसो भनेको
अनि फेरि कहिले आउने हो यता?
बाबुभन्दा ठुलो यहाँ बस्नु होइन।
अब कहिले आउने हो त फेरि? मैले अस्ति भने त सुई हानेर आइज, अस्ति हान्नु पर्ने।
कस्तो डेन्जर तिनीहरू गयो त मार्थ्यो मम्मी, हामी त त्यसो भने माइतीपट्टिको हामी त थाहा भएन। अनि अब के गर्नु, थाहा नभएपछि
माइती माथिको भाइती माथिको खानु पऱ्यो क्या।
छोरो चाहिँ यहाँ छिन्। अनि त्यसपछि
नुवा भनेको यता भस्सर्ने आइमा हो, कुकुर्ने आइमा हो।
निदाइयो कि
ल अहिले भिनाजलाई हान्नुपर्छ। अनि अब चाहिँ हामी सल्लाह गर्नुपर्ने हुन्छ, अब आकृतिहरू जाने के
दिन
किन दिनु?
गर्ने। बाबुलाई खोप हान्न मिलेन।
किन
अब भोलि लिएर जानु पऱ्यो।
कस्तो डेन्जर गाली गऱ्यो तपाईँहरू गएको है, तपाईँहरूलाई कस्तो डेन्जर गाली गर्यो। हामी त माइतीपट्टिको हो, हामीलाई चाहिँ हामीलाई थाहा भएन भनेर भनेको। त्यो जन्मिने बित्तिकै खोप हान्नुपर्ने थियो अरे।
त्यो ज्वरो नानी जन्मिने दिनै हान्छ अरे त, जन्मिने बित्तिकै,
जन्मिने दिन हान्नु 20 दिनभित्र हाल्नु सक्नुपर्छ नि, नत्र बाबुलाई मिल्दैन अरे खोप हान्नुलाई, हानिदिँदैन कुनै खोप हानिदिँदैन अरे नत्र।
जन्मिने बित्तिकै हानिदिन्छ अरे त, जन्मेको एकैछिनमा।
जन्मेको कति बेलामा हालिदिने हो।
कस्तो पोखरा त त्यो छ्या पोखराको डक्टर होला खाने
अनि त्यहाँबाट के अरे बाबुलाई ज्वरो आएको थियो नि त, अनि त्यही भएर नहान्दैन कि उनीहरूले डराएर
अब कुनै पनि खोप हानिदिँदैन अरे हाम्रो बाबुलाई।
उसलाई छालाको रोग अरे, जतिखेर जे हुन्छ ज्वरो
त्यही भएर होला हाम्रो बाबुको छाला त्यस्तो आएको।
भोलि हालिदिने भने
हालिदिँदैन अरे अब।
अब पोखरा लानुपर्छ अरे कसम
भोलि हालिदिने अरे होइन,
कस्तो डेन्जर गाली गऱ्यो भने जस्तो डेन्जर गाली गऱ्यो नि, हामी त सुनेर बस्यौँ कि उनीहरूलाई गाली फर्काउँ भइरहेको थियो त।
यो तल झार्देऊ न आया।
नराम्रै काम गरेको त।
अब लाने भयो।
अब लानुपर्छ।
उसलाई प्र्याङ्क जस्तो भयो।
ए
हानेको रुएन भाइ, त्यस्तो रुएन, केही गरेन। सुई हानेको भिडियो चाहिँ बनाइदिँदैन रहेछ है मम्मी।
यही हातमा हानेको
तिनीहरूको आधी यत्रो त कतिवटा हुँदैन, स्वाट्टै स्वाट्ट हाने निकाल्ने मात्रै हान्दैन।
यति लामो
कस्तो डेन्जर हुन्छ। म हाम्रो जिउ सिरिन्जीमा बाबु के गरेर सुतेको भएर कि एकचोटि त्यो निकाल्ने बेला चाहिँ ए गरेको थियो है।
त्यही हातहरू मात्र गऱ्यो अनि हातहरू गऱ्यो अनि
अब के दुख्छ यो?
हाने हाने बाबुलाई।
ठिक गऱ्यो।
अब 31 गते हान्ने फेरि तपाईँहरूको त्यो के हो, त्यो ओडाको नाम के हो, कहाँको लेखा, गाउँको लेखा कि कहाँ हो? फेरि हामी चाहिँ
गाउँको
हामीले त निको बनायो,
पोखराको भन्ने थियो, अनि भएन तपाईँहरूको वडा नम्बरहरू के के चाहिँदो रहेछ नि, हामीले त्यहीँ हेटौँडाकै बनाइदिउँ
निको लेखिदियो हाम्रो त,
खोइ त
निको बनायो।
बाहिर।
भानु नगरपालिका भानु 4 तनहुँ, भानु
त्यही त हामी त पोखरा भने अरे
यस्तै बना
4 तनहुँ।
अहिले चाहिँ पानी परेर हेर्न सक्नुहुन्छ, अँधेरो न अँधेरो पनि भइसक्यो, हुन त आज राति हुने बेला पनि भइसकेको थियो। अनि हामी चाहिँ नुहाइ धुवाइ पनि गरेर भ्याइसक्यौँ। अनि कति नुहाइ धुवाइ त अघि नै गरेर भ्याएको हो।
लगाएको टालो खै त बिहान त्यही लगाएको टालो तैँले बाँधे हो त होइन?
अनि बाबुलाई पनि आज नुहाइदिएको, अनि बाबुलाई दिशा गर्नु कति गाह्रो भइरहेको थियो, आज चाहिँ अलिक सजिलो भएको।
खै त त्यता खै त
अनि बाबुलाई अब सेक्नको लागि यहीँ कोइला यो कोइला के भन्छ यसलाई, तताउँदै कि के भन्दै गर्छ, कोइला उयो गर्दै हुनुहुन्छ।
तेल टाल्यो रातो टालो हालेको नि त्यो त दुई लगेको कसले धुन लग्यो।
अनि त्यसपछि अब चाहिँ बाबुलाई सेक्नु पर्ने हुन्छ।
भित्र बाहिर बनायो नि
बाहिर सेक्छ चिसोमा।
होइन, त्यो चाहिँ पहिला बनाएको नि त,
अब यहाँ पानी परिरह, अनि भित्र किन सेकेको भन्नुहुन्छ होला, के अरे बाहिर चाहिँ उयो भइरह कि पानी परिरह, त्यही भएर हामीले भित्रै सेक्न लागेको हो।
होइन ढौ होइन बनाएको।
अब चाहिँ बाबुलाई सेक्न पर्ने हुन्छ।
मेरी छुच्ची लक्काले।
हाम्रो बाबुलाई चाहिँ त्यो चिसो लाग्ला जस्तो भएको कि अहिले, अनि तोरीको तेल लाएर धेरै मारिदिनु हुन्न भन्नुभएको थियो, किनकि हाम्रो बाबुको जिउमा अलिकति त्यो घमौराहरू आएको हो, अनि त्यही भएर। अहिले चाहिँ अब आँप झार्न आँटेको, अनि प्रीति चाहिँ त्यहाँ बसेर झारिरहेकी छिन्। अनि त्यहाँको उतापट्टिको टिपेको थियो, यतापट्टिको टिप्न बाँकी थियो नि त, अनि त्यही भएर त्यहाँको चाहिँ आँप टिपिरहेको छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो भिन्डीहरू चाहिँ अहिले त मभन्दा ठुल्ठुलो भइसकेको छ होइन। अनि अबि कता कता हेर्नु न, बाटै छैन अहिले त झनै। अनि यसरी पन्छ्याउँदै पन्छ्याउँदै जानुपर्ने हुन्छ। हेर्नु है मभन्दा ठुल्ठुलो भइसकेको छ भाइ। ए मलाई त पत्ताले छेक्दियो क्यार। अनि त्यतातिर त्यतातिर छ, अनि टिप्नुपर्ने हुन्छ अनि हाल्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले वरिपरि चारैतिर मकै मकै भएको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि बारीमा नि मकै मकै छ, अनि फेरि उतापट्टिको बारीमा नि मकै मकै नै छ, जताततै मकै छ। अनि हाम्रोमा चाहिँ यतातिर भिन्डीहरू छ। अब यो भिन्डीहरू पनि अब काट्नुपर्ने हुन्छ। अनि हाम्रो यतातिर छ के भन्छ त्यसलाई घेरौला, अनि त्यहाँ उतातिर छ कुविन्डो, अनि ऊ त्यतातिर छ घेरौला, अनि ऊ त्यहाँ चाहिँ छ करेला। अनि हामी चाहिँ बारी अहिले यस्तो भएको छ, झ्याङ्ग भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अनि सागहरू पनि छ त्यतातिर चाहिँ, अनि सागहरू चाहिँ किन्नु परेको छैन अहिले बारीमा लगाएदेखि चाहिँ। बाल्टिन पनि भरिसक्यो, तर आँपहरू यतातिर अझै नै छ, अटेन बाल्टिनमा। अनि अझै रुखमा पनि छ। फेरि अब यो बाल्टिन लगेर त्यहाँ मैले ठुलो छ नि त्यो बाल्टिन, अनि ठुलो अनि मैले सकिनँ नि। आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।